आजको यस भिडियोमा म तपाईहरुलाई एनटिसीमा ब्यालेन्स ट्रान्सफर गर्ने एकदमै नयाँ तरिकाबाट तपाईले कसरी तपाईको ब्यालेन्स एनटिसीबाट एनटिसीमा ट्रान्सफर कसरी गर्न सक्नुहुन्छ, त्यो पनि बिना सेक्युरिटी कोड। यदि तपाईले मोबाइल सिम कार्ड किन्दाखेरि तपाईको सिम कार्डको कभर हराइसक्यो, तपाईले त्यस सेक्युरिटी कोडलाई बिर्सिसक्नुभयो भनेपछि कसरी तपाईले चाहिँ बिना सेक्युरिटी कोड ब्यालेन्स कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने विषयमा भिडियो गर्दैछु। यदि तपाईले पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाई अलमा सेलेक्ट गर्नुहोला ताकि यसै किसिमका इन्फर्मेटिभ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउन सक्नुहुन्छ। Let's start the video. यदि तपाईँ पनि नमस्ते प्रिपेड सिम कार्ड छ भनेपछि तपाईँले एनटिसीबाट एनटिसीमा कसरी तपाईँले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो पनि बिना सेक्युरिटी कोड। सो गाइज हो, यदि तपाईँहरूले सिम कार्ड किन्दाखेरि तपाईँहरूको चाहिँ कभर चाहिँ हराइसकेको छ र तपाईँले चाहिँ त्यो चाहिँ सेक्युरिटी कोड तपाईँले चाहिँ बिर्सनु भएको छ भनेपछि तपाईँले एनटिसीबाट एनटिसीमा कसरी ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ त, त्यसको विषयमा पूर्ण जानकारी दिनेछु। सो सबैभन्दा पहिला तपाईँले चाहिँ एउटा सेक्युरिटी कोड तपाईँले चाहिँ रिसेट गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँले सबैभन्दा पहिला तपाईँहरूको मोबाइलको म्यासेज बक्समा जानुहोला। सिम्पली म्यासेज बक्समा ओपन गर्नुहोला र तपाईँले म्यासेज बक्समा ओपन गरेपछि तपाईँले यसमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ 1415 send to, then यसमा चाहिँ म्यासेज टाइप गर्नुहोला एस कोड। सिम्पली तपाईँले चाहिँ एस कोड टाइप गरेर सिम्पली 1415मा सेन्ड गर्नुहोला। सो फाइनली ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ सेक्युरिटी कोड मैले चाहिँ प्राप्त गरिसकेको र तपाईँको सिम कार्ड कसको नाममा छ त्यो पनि तपाईँले चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। यसमा चाहिँ देख्न सक्नुहुन्छ सिम कार्ड कसको नाममा छ, यो पनि चाहिँ आइसकेको छ। तपाईँले चाहिँ सेक्युरिटी कोड पनि प्राप्त गरिसक्नु भएको छ र तपाईँले यस सेक्युरिटी कोडलाई तपाईँले चाहिँ प्रयोग गरेर तपाईँले चाहिँ सजिलैसँग तपाईँले एनटिसी टु एनटिसीमा तपाईँले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। यो सिम्पली यो कोडलाई तपाईँले चाहिँ कपी गर्नुहोला। सो डायल प्याडमा जानुहोला र यसमा चाहिँ टाइप गर्नुहोला *422*, then यो सेक्युरिटी कोडलाई चाहिँ तपाईँले सिम्पली यसमा टाइप गर्ने होला। कोड नम्बर चाहिँ टाइप गरिसकेपछि then यसलाई फेरि तपाईँले सिम्पली स्टार स्टार टाइप गर्नुहोला। Then तपाईँले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न चाहेको नम्बरलाई सिम्पली यसमा टाइप गर्नुहोला। Then तपाईँले फेरि यसमा स्टार लाउनुहोला र यसमा तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न चाहेको तपाईँले कति चाहिँ ब्यालेन्स चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ, 10 20 100 50 कति चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ, सिम्पली त्यसलाई चाहिँ ब्यालेन्स चाहिँ सिम्पली टाइप गरेर तपाईँले एचकी टाइप गरेर सिम्पली यसलाई चाहिँ कल गरिदिनु होला। सिम्पली कल तपाईँ चाहिँ कलमा चाहिँ डायल गर्नु भने तपाईँको चाहिँ ब्यालेन्स चाहिँ ट्रान्सफर हुनेछ। तपाईँले प्रिपेड टु प्रिपेड सिम कार्डमा यसरी चाहिँ तपाईँले चाहिँ ब्यालेन्स चाहिँ ट्रान्सफर गर्न सजिलैसँग तपाईँले सक्नुहुन्छ। सो गाइज, इन्फर्मेटिभ भिडियो रहेको थियो। कसैलाई भिडियो मन परेमा लाइक पनि अवश्य गरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाई अलमा सेलेक्ट गर्नुहोला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउन सक्नुहुन्छ। Thank you for keep watching guys, see you in the next video. Till then okay, bye bye and Jai Nepal.